एक्लो स्यालको यात्रा। सिमसिमे हावा चलिरहेको एउटा चिसो जङ्गलमा एउटा सानो स्याल बस्थ्यो। त्यो स्यालको नाम थियो रुहान। रुहान अरू स्याल जस्तै बलियो, चतुर वा तेज थिएन। उनी जन्मदै कमजोर, अलि ढिलो र अलि डरपोक थियो। यसैको कारण जङ्गलका अरू स्यालले उसलाई प्राय जिस्काउँथे। रुहान, तिमी के गर्न सक्छौ र? तिमी त डरपोक हौ, कमजोर हौ, तिमी त जीवनभर डराएर बस्छौ। यी शब्दहरूले रुहानको मन धेरै चोट पाउँथ्यो। रुहानलाई दिक्क लाग्थ्यो, तर उसले कसैले कसैलाई केही भनेन। उसको एउटा सपना थियो, एक दिन आफूलाई प्रमाणित गर्ने कि आफू कमजोर होइन, अपूर्ण होइन, बरु अवसर नपाएको एउटा सपना हो। एक साँझ जङ्गलमा अचानक ठूलो आँधी आयो। बर्सातको पानी, चट्याङ, हावाले सबै जनावरहरू आफू आफ्नो सुरक्षित ठाउँ खोज्दै भाग्दै थिए। तर रुहान मात्र पानीले भरिएको एउटा खोला किनारामा फस्यो। उसले टाढाबाट एउटा आवाज सुन्यो, मद्दत गर, मद्दत गर। रुहान चकित भयो। आवाज त टुइना नामकी एउटी सानी चरीको थियो, जसको पखेटा च्यातिएको थियो र पानीले उसलाई बगाउन लागेको थियो। रुहानले केही पल सोच्यो, म कमजोर छु, म कसरी बचाउन सक्छु र? तर उसको भित्री आवाजले भन्यो, यदि तिमी आफ्नो मुटुले हिम्मत नजगायौ भने तिमी कहिले पनि सपना पुरा गर्न सक्दैनौ। त्यसैले आफ्नो मुटुलाई हिम्मत जगाऊ रुहान। रुहानले गहिरो सास फेर्यो र बगिरहेको पानीतिर दौडियो। पानीको छालले उसको शरीर हल्लाइरहेको थियो। पानी छुरी उसको टाउकोमा परिरहेको थियो। तर पहिलो पटक रुहानले डरलाई हरायो। उसले आफ्नो दाँतले हतारमा चरीको पखेटाको पुच्छर समात्यो र बल जफ्ती पानीबाट बाहिर तान्यो। दुवैजना भिजे, तर दुवै बचे। रुहानले चरीलाई बचायो। टुइनाले काँपेको आवाजमा भन्यो, धन्यवाद, म त सकिन्थे, मरिहाल्थे, तिमीले किन यो जोखिम लियौ रुहान? रुहान मुस्कुरायो, किनकि म तिमीहरू जस्तै बलियो बन्न चाहन्थे। आज मैले पहिलो कदम चाले। आँधी सकेपछि जङ्गलका सबै जनावरहरू बाहिर आए। जब उनलाई थाहा भयो कि रुहानले एउटा सानो चरीलाई बगिरहेको पानीबाट बचायो, सबै आश्चर्यचकित भए। पहिले जिस्काउने स्यालहरूले पनि भने, हामीले तिमीलाई गलत बुझ्यौँ। तिमी हिम्मत त शरीरमा हुँदैन, मनमा हुन्छ। रुहानले केही चिज प्रमाणित गरिसकेको थियो, पहिले आफैलाई, त्यसपछि संसारलाई। कथाको सारो साहस कमजोर शरीरमा पनि जन्मिन्छ। डर सबैलाई हुन्छ, तर जसले डरको बावजुद अघि बढ्छ उही शक्ति योद्धा हो। तिमीले आफूलाई कम आँक्नु पर्दैन, किनकि सही समयमा तिमी भित्रको शक्ति आफै बोल्छ। धेरै धेरै धन्यवाद साथीहरू, यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म यस्तै यस्तै प्रेरणादायी कथाहरू लिएर हजुरहरूको साममा उपस्थित हुनेछु। हजुरहरूको दिन स्वस्थ रहोस्, खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धन्यवाद।